Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारका गतिविधि, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले आफ्नो केन्द्रीय कमिटी बैठक सकाइसकेपछि आफूले थालेका अभियानहरू र उसका दृष्टिकोणका सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ र यसको निम्ति पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य टेकबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरूको केन्द्रीय कमिटी बैठक पनि हामीले हेऱ्यौँ, त्यहाँ घनीभूत छलफल भयो। अध्यक्ष प्रचण्डको प्रतिवेदन विभिन्न समूहमा छलफल भइसकेपछि अन्ततः तपाईँहरू एउटा निष्कर्षका साथ, एउटा रोडम्यापका साथ अगाडि बढ्नु भएको छ। तर त्यसपछि माओवादी अलि शान्त जस्तै देखियो केन्द्रीय कमिटी बैठकपछि। अहिले के गर्दै हुनुहुन्छ?
हाम्रो केन्द्रीय समितिको बैठक हेर्नु मात्रै भयो कि अलिकति सामान्य अवलोकन पनि गर्नुभयो? मलाई यो प्रश्न किन गर्न मन लाग्यो त भन्दाखेरि संयोगले त्यसै दिन चाहिँ एमालेको पनि बैठक रहेछ, उनीहरूको चाहिँ चुस्त भनिने सानो कमिटीको बैठक, तर हाम्रो पार्टीको जम्मो कमिटीको बैठक। तर हाम्रो कमिटीको बैठक 4 दिन तोकेका थियौँ, 3 दिनमै सकियो र त्यो पनि शानदार रूपमा सबै केन्द्रीय समितिका सदस्यहरूलाई बोल्ने पर्याप्त समय दिएर, जनवाद दिएर र त्यो खालको चाहिँ चित्त बुझाएर त्यो सम्पन्न गर्ने काम भयो। त्यो हिसाबले चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि यति ठुलो जम्मो कमिटीको होल्ड कसरी गर्न सक्ला, कसरी सम्पन्न होला, कसरी सम्भव होला र एक ठाउँमा केन्द्रित गर्न सक्ला भन्ने प्रश्नहरूको उत्तर दिन सक्यो। त्यसो भएको हुनाले यो केन्द्रीय समितिको बैठकको निकै ठुलो महत्त्व छ। त्यसैले सबैले यो सक्छन् सक्दैनन्, सक्ने सम्भव देखिँदैन, किनकि हामीले चाहिँ अरू पार्टीहरूका चाहिँ बैठकहरू पनि हेरेका छौँ नि, साना साना बैठक बसेका हुन्छन् तर सम्हाल्न सकिराखेका स्थिति देखिँदैन। तर हेर्नुभयो कि हाम्रो चाहिँ 800-900को त्यत्रो खालको जम्मो कमिटीमा सबैलाई बोल्ने अवसर प्रदान गरिसकेपछि अध्यक्षले अन्तिममा समापन गर्ने बेला जुन ढङ्गले चाहिँ एउटा खालको सबैलाई चित्त बुझाउनु भयो, प्रसन्न बनाउनु भयो र यसपटकको बैठकमा त अझ चाहिँ के भयो त भन्नुहुन्छ भनेदेखि साँच्चीकै आफ्नो नेतृत्वप्रति गर्व गर्ने त्यो खालको क्षमता, त्यो खालको कमान, त्यस खालको परिचालन, त्यो खालका एजेन्डाहरू सबै हेर्दाखेरि यो बैठक निकै चाहिँ अवलोकन योग्य थियो। यो मानेमा मैले त्यो प्रश्न गरेँ।
ल ठिक छ, तपाईँहरूले सफलतापूर्वक त्यो बैठक सम्पन्न गर्नुभयो, तर त्यसपछि तपाईँका कार्यक्रमहरू कसरी अगाडि बढिरहेछन्?
अहिले कार्य विभाजनको काम त्यो केन्द्रीय समितिको बैठकमा सामान्य खालको ओरिएन्टेसन भयो, त्यसलाई अलिकति ठोस रूपमा कसलाई कहाँ प्रदेशहरूमा, जिल्लाहरूमा, तल पालिकाहरूमा, त्यसरी नै चाहिँ अब हाम्रो विभिन्न खालका विभागहरू, जबस मोर्चाहरू र विभिन्न क्षेत्रहरूमा जो खालको कार्य विभाजनलाई ठोस गर्नु थियो त्यो एउटा कार्यदल मार्फत अगाडि बढ्दैछ। त्यसो भयो भनेदेखि त्यो काम सम्पन्न भइसकेपछि पार्टीको केन्द्रीय समितिको सर्कुलर बन्छ, त्यसपछि प्रदेशका बैठकहरू बस्छन् र तल तल अभियान एकदम अगाडि बढ्छ।
तपाईँहरू 84को तयारीमा लागिसक्नुभयो।
84को तयारीमा मात्रै होइन, हामीले समाजवाद निर्माणका निम्ति, त्यसको गन्तव्य भेदनका निम्ति हामी लागिसक्यौँ।
तर तपाईँहरूको यो महाधिवेशनबाट त विशेष महाधिवेशनमा जाने घोषणा हुने अपेक्षा गरिएको थियो, त्यस सम्बन्धी बहस पनि भए, तर केही पनि भएन।
त्यसको कोर्स पुरा भएको छैन, कोर्स पुरा गर्नु पर्यो नि।
के कोर्स चाहियो विशेष महाधिवेशन गर्न?
कोर्स पुरा गर्नका निम्ति हामीले जसरी जनताको बिचमा केही बाचा बन्धन गरेका थियौँ ती कामहरू पुरा हुन सकेका छैनन्। संविधान संशोधन गर्नुपर्ने कुरा एउटा खालको संविधानमा व्यवस्था गरिएअनुसार प्रत्येक 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्छ। यो सन्दर्भमा चाहिँ सत्तासीन जो खालको सत्तारूढ पार्टीले, सत्तारूढ सरकारले त्यो खालको चाहिँ एजेन्डा अगाडि बढाएको छ, तर ती एजेन्डा र हाम्रो एजेन्डाको बिचमा तालमेल छैन। वास्तवमा चाहिँ हामीले उठाएका एजेन्डाहरू जनताका एजेन्डाहरू हुन्, सत्तासीन सरकारले उठाएका एजेन्डाहरू सरकारको हितका निम्ति, आफ्नो हितका निम्ति, ती पार्टीका व्यक्ति विशेषको हितका निम्ति उठाइएका एजेन्डाहरू हुन्। यो तालमेल नमिलेको हुनाले अहिले देख्नुभयो होला नि, सरकारको प्रधानमन्त्रीले अहिले चाहिँ त्यो संविधान संशोधन गर्न के अरे असम्भव देखेर उहाँले 87तिर लैजानुभयो। 87 भने के हो कसैले बुझ्दैनन्, के भने हो त्यो, त्यसले धेरै ठुलो खालको रहस्य जन्माएको छ। यी र यस्तै लगायत जनताको बिचमा पुग्नुपर्ने धेरै कुराहरू छन्, जनताका धेरै समस्याहरू हल गर्नु बाँकी छ। त्यसो भएको हुनाले ती सबै कुराहरू पनि गर्नु पर्यो। पार्टीभित्रको विचार संश्लेषण गर्ने कुरा पनि थियो हाम्रो अघिल्लो 8औं राष्ट्रिय महाधिवेशनमा। त्यो काम पनि अलिकति बहसको स्तरमा माथि पुगेको छैन। त्यो भनेको हाम्रो विचार संश्लेषण भनेको हामी यहाँसम्म कुन विचारबाट आइपुग्यौँ र हामी कहाँ पुग्नु छ, हामी कसरी पुग्न सक्छौँ, त्यसको ठोस राजमार्ग तय भएको छैन। त्यो राजमार्ग तय गर्नका निम्ति हामीले 6 महिनाको अवधि छुट्याएका छौँ।
यो त विशेष महाधिवेशनलाई टार्नको निम्ति गरिएका हरेक तर्कहरू, हत्कण्डाहरू मात्रै भए माओवादीका। किनभने वैचारिक बहस जो हो, माओवादीमा वैचारिक बहस त सधैँ हुन्छ। नेकपा माओवादी केन्द्र भनिसकेपछि यसको गन्तव्य के हो भन्ने कुरा त्यसै स्पष्ट हुन्छ। समाजवादको यात्रामा त तपाईँहरू हुनुहुन्छ, अझ विभिन्न पार्टीसँगको एकता गर्नुहुन्छ, त्यसमा पनि तपाईँले यसभन्दा अगाडि थुप्रै बैठकहरूमा पार्टीको नामै परिवर्तन गर्ने, माओवादै हटाउने, झन्डा परिवर्तन गर्ने, यी विभिन्न चिजहरू त भएकै हुन्। यो वैचारिक मन्थन भन्ने चिज त तपाईँहरूको निरन्तर भइरहने प्रक्रिया हो। यो टुङ्गोमा पुगेको छैन भनेर विशेष महाधिवेशन नै घोषणा नगर्ने भन्ने कुरा हुन्छ र भने
विचारको बहस अमूर्त गरेर हुँदैन नि, ठोस गर्नुपर्छ। हामी यहाँसम्म आइपुगेको मार्क्सवाद, लेनिनवाद, माओवाद र अझ हामी प्रचण्ड पथ भनेर चाहिँ आइपुगेका थियौँ। बिचमा अहिले शान्ति प्रक्रिया यतातिर सबै राजनैतिक दलहरूसँग, विशेष गरेर चाहिँ बुर्जुवा वर्गसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने त्यो अवस्थामा चाहिँ त्यो प्रचण्ड पद अलिकति सामयिक भएन, सान्दर्भिक भएन, यसलाई चाहिँ हामीले हटाउँ भनेर चाहिँ त्यसलाई पोस्टपोन गरियो। त्यसपछि पनि देशको राष्ट्रिय राजनीति त माओवादीकै वरिपरि घुमिराखेका छन् नि, देशको राजनीति त प्रचण्डकै नेतृत्व वरिपरि चाहिँ अब घुमिराखेका छन् नि। त्यसो भएको हुनाले त्यसलाई चाहिँ ठोस गर्नु पर्दैन हामीले। तर त्यो ठोस गर्ने भनेको के हो? के नाम दिने, अनि के नाम दिँदा सुहाउँछ, के नाम दिँदा सबैलाई चाहिँ अलिक डाइजेस्ट हुन्छ, यी सबै कुरा ख्याल गर्नुपर्छ होला नि। अमूर्त खालको चाहिँ विचार हामी गर्छौँ।
महाधिवेशन कहिले गर्ने त? कहिले गर्ने महाधिवेशन?
हामीले 78 सालमा चाहिँ 8औं राष्ट्रिय महाधिवेशन गरेका हौँ। त्यसको अवधिका हिसाबले पनि 5 वर्ष पुगेका पनि छैन। बिचमा गर्ने कुरा नै चाहिँ विशेष महाधिवेशन हो। त्यसैले त्यो विशेष महाधिवेशनका लागि पनि तयारी त पुग्नु पर्यो नि।
माओवादीमा विशेष महाधिवेशनको चर्चा बहस भए पनि विशेष महाधिवेशन हुनेवाला छैन। तपाईँहरू नियमित महाधिवेशनमा जाँदै हुनुहुन्छ। विधानतः तपाईँहरूले नियमित महाधिवेशन 2083 पुस महिनाभित्र गरिसक्नुपर्छ। भर्खरै तपाईँले भने जस्तो 5 वर्ष त्यहीभित्र पुग्छ। अब विशेष महाधिवेशन किन चाहियो? 1-1.5 वर्षपछि त तपाईँहरूको आफ्नै नियमित महाधिवेशन आउँदै हुनुहुन्छ।
यो कुरा ठिक गर्नुभयो, तर विशेष महाधिवेशन हुँदैन भन्ने कुरा दुईचोटि भनिसक्नुभयो। यो फिर्ता लिँदा राम्रो होला, हेर्दै जानुहोस्। हामी विशेष
घोषणा हुनु पर्यो नि, घोषणा।
महाधिवेशन गर्छौँ। 6 महिना आएको छैन नि, 6 महिना जनताको बिचमा गएर घोषणा गर्ने कुरा छ नि। अहिले गर्न नगर्ने भनेर जानी बुझी सचेत रूपले नगरिएको हो, त्यो बैठकबाटै नगरिएको हो। मेरो मनमाफिकले, अध्यक्षको मनमाफिकले, कसैको नगर्ने मनमाफिकले नगरेको कुरा होइन।
यो त नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक बस्नुभन्दा अगाडि बिहान 8-9 बजे सचिवालय बैठक बस्यो। त्यो केन्द्रीय कमिटी बैठकलाई, त्यो सचिवालय बैठकलाई कसरी नियन्त्रण गर्यो भने विशेष महाधिवेशनको सम्बन्धमा केन्द्रीय कमिटीले होइन, सचिवालय बैठकले निर्णय गरिदियो। अर्को केन्द्रीय कमिटी बैठकले विशेष महाधिवेशनको मिति तोक्छ भनेर त्यो सचिवालय बैठकबाट भयो भनेपछि त्यो त बन्धक भयो नि। त्यो केन्द्रीय कमिटीको के काम?
होइन।
माओवादीमा यसरी चल्छ, यसरी झुक्क्याइन्छ त्यहाँ नेता कार्यकर्तालाई।
केन्द्रीय समितिको बैठक बन्धक भएको भए र चाहिँ त्यो खालको सचिवालय त छैन अहिले, कि त थायी समिति छ कि त पदाधिकारी छ हाम्रो कमिटीको व्यवस्था। त्यसैले त्यसले गरेको निर्णयले बन्धक गरेको छैन। त्यो बन्धक गरेको भए त्यो केन्द्रीय समितिको बैठकमा त्यो छलफल चल्दैन थियो, बहस चल्दैन थियो र हामी एउटा निष्कर्षमा पुग्दैन थियौँ। हामी निष्कर्षमा अहिले पुगेको भनेको 6 महिना जनतामा गएर मात्रै त्यो विशेष महाधिवेशनको 6 महिनाको कोर्स पुरा गर्ने भन्ने खालको ठोस ठेगान भइसकेपछि
वास्तवमा यो विशेष महाधिवेशन माओवादीलाई चाहिए किन हो?
मैले यसको जवाफ दिइसकेँ। विचार संश्लेषण गर्नु पर्यो। हामीले समाजवादको कोर्स
त्यो त तपाईँहरू नियमितमै गरिहाल्नुहुन्छ नि।
नियमितमै पुग्दैन, त्यो सामान्य विषय होइन। हामीले चाहिँ संविधानमा समाजवाद उन्मुख भनिदिएको जस्तो ले समाजवाद आउँदैन, समाजवादको आधारै तयार हुँदैन।
नेकपा माओवादी केन्द्रमा एक थरी नेताहरू, एउटा झुन्ड यस्तो छ,
त्यसो भएको हुनाले ठोस कुरा गर्नुपर्ने भएको हुनाले त्यो खालको विशेष महाधिवेशन चाहिएको हो।
माओवादीमा एउटा झुन्ड यस्तो छ जो प्रचण्डलाई विस्थापित गर्न चाहन्छ अथवा प्रचण्ड नेतृत्वबाट हटिदिउन् भन्ने चाहन्छ र नयाँ व्यक्ति चाहिँ नेतृत्वमा आउन् भन्ने चाहन्छ। त्यसका लागि हो कि होइन?
यो कसैको चाहनाले नेतृत्व विस्थापित भइहाल्ने, नेतृत्व अर्को आइहाल्ने भन्ने कुरा होइन।
बोल्दै गरौँ।
नेतृत्व कसैले लिने र दिने विषय पनि होइन। त्यो नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको विषय पनि होइन। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भनेदेखि यो इतिहासको उपज हो, इतिहासको एउटा आवश्यकताले जन्माउने कुरा हो। त्यसो भएको हुनाले यो वर्ग सङ्घर्षबाट पैदा हुन्छ, यो वर्ग सङ्घर्षबाट जन्मिन्छ, ठुला ठुला आँधीबेरी र आन्दोलनका चाहिँ ज्वार भाटाहरूबाट जन्मिन्छ यो। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भने अब समाजवादको हामीले नयाँ जनवादी क्रान्ति त त्यही ज्वार भाटाबाट यो गणतन्त्र र संविधान सभाबाट संविधान बन्या हो भनेदेखि अब हामीले के कुरा बुझ्नु पर्यो, समाजवादका निम्ति यस्तै खालको ज्वार भाटा आवश्यक पर्छ। सामान्य खालको संविधानमा लेखिदिँदैमा त्यो समाजवाद आइहाल्दैन। त्यसैले त्यहाँबाट पैदा हुन्छ नेतृत्व त।
तपाईँहरूले अर्को एउटा
त्यसैले त्यहाँबाट पैदा हुने भएको हुनाले त्यो नेतृत्व अहिले कसैलाई खुसी लाग्दैमा चाहिँ अब नेतृत्व चाहँदैमा चाहिँ नेतृत्व भइहाल्ने भन्ने कुरा हुँदैन।
कहिलेसम्म त प्रचण्ड माओवादीको अध्यक्ष,
उहाँले नेतृत्व गर्दासम्म र नयाँ नेतृत्व पैदा नहुँदासम्म चाहिँ त्यो भइरहन्छ। त्यो खालको चाहिँ बहस चलेको छ। त्यसैले हामीले के कुरा पनि जान्न बुझ्न मात्रै हुँदैन त भन्दाखेरि भौतिक रूपले हामीले चाहिँ अब त्यस्तो खालको सधैँ बाँचिरहने भन्ने कुरा पनि त हुँदैन, त्यो नियम पनि त छैन। तर त्यसको चाहिँ हामीले चाहिँ अब 6 महिना किन छुट्याएको त भन्दाखेरि होइन, बाँचुन्जेल भौतिक रूपले मात्रै गर्ने होइन।
प्रचण्ड बाचुन्जेल माओवादीको अध्यक्ष,
त्यो नेतृत्व भन्ने कुरा विचारले गर्ने कुरा हो, एजेन्डाले गर्ने कुरा हो, दृष्टिकोणले गर्ने कुरा हो। त्यो निर्माण गर्ने कुरा प्रचण्डपछि अरू पनि त जन्मिन सक्छन्, जन्मिन्छन्। जन्मिनका निम्ति यो खालको गर्छ।
अहिलेसम्म कसैले प्रचण्डलाई चुनौती दिन सकेका छैन। अलिअलि तलबाट सानो स्वरमा चुनौती दिन खोज्नेहरू त्यही चाहिँ मिनिमाइज भएर बस्न थालिसके।
त्यो मिनिमाइज भएको कुरा पनि होइन, तिनको सम्बोधन भएको छ बकाइदा। हाम्रो पार्टी त्यही भएर चाहिँ अब 800-900 जनाको जम्मू कमिटीमा कसरी चल्यो त भन्दाखेरि चाहिँ अब त्यो मिनिमाइज भएको कुरा होइन नि। ती सबै विचारहरू त्यहाँ समेटिएका छन्, सम्बोधन भएका छन्, तिनलाई चाहिँ त्यो ठाउँमा चाहिँ स्थान दिइएको छ र सम्मान गरिएको छ। र त्यसपछि चाहिँ पार्टीको जो खालको केन्द्रीय समितिको बैठक बस्छ त्यसले निर्णय गर्छ, त्यो निर्णय मानेर अगाडि जाने कुरा हुन्छ। ती चिनिया कम्युनिस्ट पार्टीको इतिहास हेरौँ न, देङ स्याओपिङ कतिपटक आफ्ना विचारहरू राख्दै जानुभयो, माओले सम्मान गर्दै जानुभयो, तर चाहिँ पछिल्लो पटक चाहिँ माओ सँगसँगै देङ स्याओपिङको स्थान पनि त चिनिया अर्थशास्त्रमा, चिनिया अर्थतन्त्रमा त्यो कसैले लुकाउन सकेका छैन, लुकाउन कसैले सकेका छैन नि।
त्यो ठिक छ। अब जो अर्को तपाईँहरूको प्रयास थियो नि,
नेपालमा पनि त्यो नियम लागू हुन्छ होला नि।
माओवादी घटकहरू एकीकृत हुने, कम्तीमा यो तपाईँहरूको केन्द्रीय कमिटी बैठकबाट एउटा निर्णय हुन्छ। त्यो के निर्णय हुन्छ भने माओवादी घटकहरू कम्तीमा विप्लवहरू, अर्को गङ्गा श्रेष्ठ मातृका हाम्रो महेन्द्र यादवहरूको अर्को एउटा समूह छ बाबुरामसँग फुटेर आएको, उहाँ पनि, त्यस्तै परे बाबुराम पनि, मोहन वैद्यहरू पनि, गोपाल किराँतीहरू पनि, प्रभु शाहहरू पनि, सब तपाईँहरू एक भएर जाने यो केन्द्रीय कमिटी बैठकबाट यो निर्णय हुन्छ र त्यो देखिन्छ भन्ने थियो। त्यो पनि भएन।
निर्णय भएको छ। निर्णय हामीले एकता गर्ने भन्ने बित्तिकै चाहिँ अब त्यो अरूका पनि त आफ्ना खालका नियम हुन्छन्, विधान हुन्छन्, त्यो खालका चाहिँ मान्यताहरू हुन्छन्। त्यसो भएको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि अहिले एकता गर्नका निम्ति जोसँग विचार मिल्छ त्योसँग जतिसुकै छिट्टै चाहिँ एकता गर्ने भनेर चाहिँ त्यो खालको एउटा उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो उच्च स्तरीय संयन्त्रले चाहिँ होमवर्क अगाडि बढाउँछ।
बाबुराम पनि आउँछन्।
अब को आउँछ को आउँदैन भन्ने खालको मैले जवाफ दिन सकिनँ।
र त्यो केन्द्रीय समिति त्यो केन्द्रीय समितिको बैठकमा भएको कुरा, त्यो केन्द्रीय समितिको बैठकमा भएको कुरा यी सबै तपाईँले जे जे खालका भन्नुभयो ती सबैको बारे चाहिँ कुरा भएको छ र एकता गर्ने कुराकानी भएको छ।
नै पहल त भाव हुनु पर्यो नि। बाबुरामको पार्टीसँग बाबुरामसँग छलफल भइरहेछ कि छैन? ए
र पूर्व
बाबुराम त दिन प्रतिदिन कटाक्ष गर्नुहुन्छ, देख्नु भएन ओली र प्रचण्डलाई तुलना गरेको, बुवासो भन्नुभएको छ प्रचण्डलाई उहाँले
गर्नुहुन्छ उहाँले हाम्रो पार्टीमा छँदै उहाँले त्यो खालको पार्टीमा छँदाखेरि पनि त्यो गर्नुहुन्थ्यो। अहिले शान्ति प्रक्रियापछि उहाँले गरिराख्नु भएको छ, अहिले पनि तपाईँले भने जस्तै गरिराख्नु भएको छ।
बुवासो भनिदिनु भयो। हेर्नु त तपाईँको अध्यक्षलाई,
तर त्यो कुरा भनिदिएर केही समय अगाडि उहाँले त यस्तो पनि भन्नुभयो हो त, प्रचण्ड जस्तो के अरे चाहिँ बेइमान भ्रष्टाचारी अर्को कोही पाइँदैन भन्ने कुरा यो सरकार बन्नुभन्दा अगाडि भन्नुभयो होइन?
हो पटक पटक भन्नुहुन्छ।
अहिले त्यो शब्दावली भन्नुभयो,
बुढी गण्डकीको भ्रष्टाचार त उहाँले अब खुल्लम खुल्ला सार्वजनिक रूपमै भन्नुभयो।
त्यो उहाँकै लागि कति चाहिँ गरौँ विषयवस्तु भन्छ, त्यो उहाँले जान्ने कुरा हो। त्यति ठुलो मान्छे, एकचोटि प्रधानमन्त्री भइसकेको मान्छे र झन्डै झन्डै पार्टीको अध्यक्ष हुन चाहने मान्छेले त अलि विचार गर्नु पर्थ्यो कि पर्दैन त्यो मैले अहिले भन्दिनँ।
तर यो कुरा पनि हामीले स्मरण गर्नुपर्छ कि उहाँले प्रचण्डलाई संसदमा पठाउनुको निम्ति, चुनाव जिताउनुको निम्ति आफ्नो निर्वाचन क्षेत्र पनि जिम्मा लगाउनु भएको हो।
उहाँले जिम्मा लगाएर मात्रै जिम्मा लिएको कुरा होइन, त्यहाँका धेरै चाहिँ बहुआयामिक पाटाहरू छन्, उहाँको सपोर्ट भएको अवश्य हो।
अनि त्यत्रो सहयोग गर्ने बाबुरामलाई साथ साथ लानु पर्दैन, उनको मान प्रतिष्ठा इज्जत राखिदिनु पर्दैन?
साथ लानुपर्ने कुरा प्रचण्डको मात्रै जिम्मेदारी कि बाबुरामको पनि जिम्मेदारी हुनुपर्छ होला?
बाबुरामका पनि राजनीतिक महत्त्वाकांक्षाहरू थिए, तिनको पूर्तिको निम्ति प्रचण्डले चाहिँ सघाउनु पर्दैन?
त्यो राजनीतिक मेरा राजनीतिक आकाङ्क्षाहरू हुनका निम्ति मेरो पनि त्यो खालको चाहिँ अब जिम्मेदारी हुनुपर्छ कि, मेरो पनि त्यो खालको दायित्व हुनुपर्छ कि? त्यसरी चाहिँ बाबुरामले आफ्नो खालको चाहिँ आकाङ्क्षा पूर्ति गर्नका निम्ति त्यो खालको त चाहिँ कोर्स पुरा गर्नु पर्यो, त्यो खालको लय हाल्नु पर्यो, त्यो खालको सम्बन्ध पुरा गर्नु पर्यो।
के पुरा गरेनन् बाबुरामले?
अनि एउटा उदाहरण भन्नु न, संविधान सभाबाट संविधान बनाउने बेला धेरै ठुलो मेहनत गर्नुभएको हो कि होइन बाबुराम भट्टराईले? तर अन्तिममा चाहिँ खाने बेला अभागीका रिस उठ्छन् भने जस्तै गरिकन त्यति ठुलो मेहनत गरेर आफ्नो पसिना सम्हाल्न नसक्ने मान्छे हो बाबुराम भट्टराई, आफ्नो मेहनत सम्हाल्न नसक्ने मान्छे हो बाबुराम भट्टराई, आफ्नो गरेका कामहरू संश्लेषण गर्न नसक्ने हो बाबुराम भट्टराई भन्न मन लाग्छ यस्तो बेला त। त्यसो भएको हुनाले के हो त भन्दाखेरि यो प्रचण्डको कुरा मात्रै होइन, बाबुराम कमरेडले पनि, कमरेड भन्न आयो, कमरेड त हुनुहुन्न उहाँ अहिले, बाबुरामजीले पनि जो खालको चाहिँ अलिकति केही जिम्मेवारी पुरा गर्नुपर्छ कि, त्यो सम्बन्ध चाहिँ बढाइराख्नुपर्छ कि, के गर्ने हो नेपालका निम्ति
यस्तै किसिमको तितो बाबुरामसँग मात्र हो कि वैद्य लगायत गोपाल किराँती, प्रभु शाह जो अन्य घटकहरू हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँहरूको यस्तै तितो छ?
अगाडि बढ्ने। प्रचण्ड एउटा अजीबको मान्छे हो हाम्रो समकालीन राजनीतिमा। उहाँलाई भेट्न कसैले नसकेपछि अलिकति यदा कदा चाहिँ बाबुरामसँग परिहाल्छ, यदा कदा किरण मोहन वैद्यसँग परिहाल्छ, यदा कदा चाहिँ त्यो के अरे प्रभु शाहसँग परिहाल्छ, यदा कदा चाहिँ कहिलेकाहीँ विप्लवसँग परिहाल्छ, परिहाल्यो देख्यौँ त के अरे। यदा कदा अहिले चाहिँ अब हाम्रो पार्टीभित्र चाहिँ केही कमरेडसँग परिरहेको छ नि, परिहाल्छ नि, भेटाउनु न पर्यो। दौड्न नसकेपछि केही न केही अलि न्यु खोज्न खोजे जस्तो चाहिँ भान हुन्छ क्या। त्यसो भएको हुनाले के हो त भन्नुहुन्छ भनेदेखि त्यो एउटा व्यक्तिसँग अलिकति
त्यसकारण अब यो माओवादी घटकहरू एक हुने एउटा राम्रो मिठो गीत त यो सुनिन्छ, तर यो अभियान पुरा होला जस्तो लाग्दैन।
कुन चाहिँ गीत,
तपाईँहरूको एकीकरणको गीत, एकताको गीत, माओवादी घटकहरू एक हुने गीत
यो एकताको गीत तपाईँले भने जस्तै गर्न यो 6 महिनाको कोर्सभित्र पुरा हुन्छ।
अनेक तितोका बावजुद।
त्यति त एकतामा आउनेले पनि बेहोर्नुपर्छ, एकता गर्नेले पनि बेहोर्नुपर्छ। त्यो यसको नेतृत्व गरेको प्रचण्डले र एकतामा आउने सबै विप्लव लगायतका चाहिँ नेतृत्व हुनुहुन्छ, उहाँहरूले पनि बेहोर्नुपर्छ। तितो नबेहोरिकन शरीरको उपचार हुँदैन।
अब तपाईँहरू एकदमै औषधि पनि तितो हुन्छ भन्छौँ हामी।
औषधि खाँदा तितो हुन्छ।
अब तपाईँहरू यसरी पार्टीलाई बलियो बनाउने सुदृढीकरण पार्टी अभियानमा जुट्नु भएको छ, तर सरकारमा काङ्ग्रेस एमाले के गर्दैछन् त? सरकारतर्फ तपाईँहरूको ध्यान त्यति नगएको देखिन्छ, तपाईँहरूको खबरदारी पुगेन। सरकारले अध्यादेशबाट मुलुक चलाउन थालिसक्यो, संसद बोलाउनुको निम्ति उसले कुनै कसरत गरेको छैन र तपाईँहरूले पनि संसद बोलाउनुको निम्ति सरकारलाई दबाब दिनुभएको छैन, पहल छैन, अध्यादेश ल्याउँछ। अझ तपाईँहरू झुट्ने कुरा गर्दै हुनुहुन्छ। ऊ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर दल फुटाउ अभियानमा लाग्न पहिला पनि उसको गृह कार्य थियो, अहिले यो पनि भइरहेको छ। सरकारलाई नियन्त्रणमा राख्ने, खबरदारी गर्ने कुरामा तपाईँहरू किन चुक्या?
यो धेरै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिले संसदमा जुन खालको चाहिँ एउटा संसद बैठकको आह्वान गर्नुपर्ने, यसलाई छलेर धेरै खालका चाहिँ त्यस्ता अध्यादेशबाट चाहिँ अब शासन चलाउने, सरकार चलाउने ध्येयका साथ त्यो ढङ्गले चाहिँ अगाडि बढेको कुरा साँचो कुरा हो। यसका निम्ति संविधानमै नियमावलीमै त्यो खालको चाहिँ व्यवस्था के छ त भन्नुहुन्छ भनेदेखि संसदको 1/4 सांसदहरूले हस्ताक्षर गरेर भए पनि त्यो खालको संसद बोलाउने व्यवस्था, त्यो खालको प्रावधान छ। अब केही समय चाहिँ कुरिएको मात्रै हो। यदि त्यो भएन भनेदेखि त्यो प्रक्रियाबाट पनि अगाडि बढेर संसद आह्वान गर्ने र त्यो खालको चाहिँ यहाँले भने जस्तै गर्न चाहिँ अब खबरदारीको कुरा हाम्रो चाहिँ कमी भएको कुरा त होइन, अपुग भएको अवश्य छ। त्यसो भएको के हो त भन्नुहुन्छ भने हामीले संसदबाट र सदनबाट र चाहिँ सडकबाट हामी त्यो खालको खबरदारीलाई अझ गुणात्मक बनाएर अझ यसको मात्रा बढाएर लैजान्छौँ।
के चाहिँ अध्यादेश ल्याओस् ठिक छ भनेर चुपचाप बस्ने हो?
हामी ढुक्क भएर बसेका छैनौँ। त्यो हाम्रो चासो प्रतिपक्षी हुनुको नाताले यहाँले उठाएको प्रश्न ठिक हो, तर चासो
अध्यादेशका विषयवस्तु पनि सार्वजनिक गरेका छैन। अब भूमि सम्बन्धी भन्यो, लगानी सम्बन्धी भन्यो, केही नेपाल ऐन भन्यो होइन, तर त्यो भित्र के छ थाहा छैन।
होइन, त्यो कभरभित्र धेरै छन्, थ्रेसहोल्डका कुरा छन्, पार्टी फुटाउने कुरा छन्, धेरै कुरा छन्, मान्छेले अनुमान पनि गरिसकेका छन्।
हो,
यो कुन कोर्सबाट अगाडि बढ्न खोज्दैछ भन्ने कुरा त चाहिँ अब
एकैचोटि राष्ट्रपतिले ती सम्पूर्ण कुराहरू जारी गरेपछि बाहिर आएपछि, किनभने भित्री कन्टेन्टहरू मान्छेले अझै पढ्न पाएको छैन।
पढ्न पाएको छैन त अलिकति झल्याक झुलुक त्यो खालको आइराखेको छ, मान्छेले अनुमान गरिराखेका छन्। त्यसो भने चाहिँ अब उहाँको शासन प्रणाली कस्तो छ भन्ने कुरा त्यो यसो चाहिँ चित्र हेरिराखेका छन् मान्छेहरूले, त्यो खालको चाहिँ अब उहाँको फोटो हेरिराखेका छन् मान्छेहरूले।
यो थ्रेसहोल्ड चाहिँ कतिको उपयुक्त हो? किनभने यो केन्द्रमा 5 र प्रदेशमा 3 भन्ने सुनिँदैछ। त्यो थ्रेसहोल्ड राख्यो भने राजनीतिक स्थिरता कायम हुन्छ। यो थुप्रै मान्छेहरूले राजनीतिक दोकानहरू राखेर आफ्नो व्यवसाय व्यापार गर्ने त्यो अवसरबाट मुलुक वञ्चित हुन्छ भनेर तर्क गरिँदैछ।
राजनीतिक स्थिरता त्यो एजेन्डाले चाहिँ रोक्न सक्दैन, त्यो उहाँको दिमागले मात्रै रोक्न खोजेको कुरा हो, त्यो दुस्साहस हुन्छ। थ्रेसहोल्ड भनेको चाहिँ विचारकै प्रश्न हो, शासन प्रणालीकै प्रश्न हो। त्यो भनेको के हो त भन्दाखेरि अलिकति चाहिँ सानोतिनो चाहिँ जो खालको चाहिँ अब दलहरू एक ढङ्गले चाहिँ यो सङ्घीयताको फुलबारीमा चाहिँ हुदहुदाएका छन्, जुर्मुराएका छन्, जन्मिएका छन्, फुलेका छन्, तिनीहरूलाई निमोट्ने खालको चाहिँ त्यो खालको चाहिँ अध्यादेश हो। त्यसैले साना दलहरूलाई चाहिँ निषेध गर्ने चाहिँ अध्यादेश हो त्यो। त्यसैले चाहिँ दुई दलीय शासनको कोर्सतिर यो सरकार जान खोज्दैछ। त्यसो भएकोले यदि त्यो गर्नुभयो भनेदेखि यो देशमा फेरि आगो बल्न सक्छ।
तपाईँहरू संविधान संशोधनमा नसकाउने?
एजेन्डा मिल्नु पर्यो नि। कुन संविधानले चाहिँ संशोधन गर्दाखेरि चाहिँ अब देशको हित गर्छ भन्ने कुरा त्योप्रति त प्रतिपक्षी दल, हाम्रो पार्टी जिम्मेदार हुनुपर्छ होला नि। जस्तो पायो त्यस्तैमा हामीलाई चाहिँ के अरे संविधान संशोधनमा हामीले चाहिँ सघाएपछि के को प्रतिपक्ष?
तपाईँहरूकै डरले 2087 भने जस्तो लाग्छ प्रधानमन्त्री ओलीले।
अब
माओवादीले सघाउँदैन, राष्ट्रिय सभामा माओवादीको बहुमत छ,
डर मात्रै हो कि अरू केही छ?
के हुन सक्छ?
डर मात्रै हो कि अरू केही छ?
के हुन सक्छ?
अलिअलि अनुमान गरेका छन् मान्छेहरूले बाहिर।
जस्तै
जस्तै हामीले के भन्न सक्छौँ त भन्दाखेरि उहाँ त चाहिँ सपार्न जान्ने मान्छे होइन नि, बिगार्ने मान्छे हो नि उहाँ। देखियो नि त चाहिँ के अरे संविधानमा एउटा व्यवस्था हुँदाहुँदै चाहिँ अब अघिल्लो चाहिँ प्रतिनिधि सभाको विघटन गरे जस्तै यसपटक अलिकति आफ्नो झोक सनक चल्यो भनेदेखि अथवा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो खालको चाहिँ अब त्यो सहकार्यमा चाहिँ धोका दियो भनेदेखि आफू पनि त्यो खालको विघटनको दिशातिर जाने तयारी हुनुहुन्छ।
विघटन।
त्यही शासन चलाउँछु, त्यहाँसम्म चाहिँ म गर्छु भन्ने खालको हो कि भन्ने खालको अनुमानभरि गरेका छन् मान्छेहरूले।
ए भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटनको तयारीमा हुनुहुन्छ भन्ने तपाईँहरूको आशंका छ?
अब अहिले नै होइन, तिनी घटनाक्रमहरूले त्यतातिर लैजान्छन्। कसैले चाहिँ अब आशंका गरेर कुरा होइन कि त्यतातिर लैजान्छ। किन भन्नुभयो त? 87सँग के सम्बन्ध छ? के 87सँग चाहिँ सम्म जाँदाखेरि देशको राष्ट्रिय राजनीति कहाँ पुग्छ भन्ने कुरा उहाँले अनुमान गर्नुभएको छ?
उहाँले आफ्नै सहयात्री दल काङ्ग्रेसलाई थर्काएको हो कि थ्रेट हुन्छ नि एउटा।
हो, यो भरि मैले भन्न सकिनँ। यहाँले भनेको कुरा एउटा त्यो कुरा पनि हुन सक्छ, तर चाहिँ के हो त भन्दाखेरि संविधान संशोधनका विषयवस्तुहरू मिलेनन्। यहाँ नेपाली काङ्ग्रेसले समेत साथ दिन सक्ने भएन। आफ्नै खालको चाहिँ सहकारी दलले साथ नदिने भइसकेपछि के को प्रतिपक्षको सहकारीको कुरा गर्नुहुन्छ, सघाउने कुरा गर्नुहुन्छ?
अब काङ्ग्रेसभित्र त शेरबहादुर देउवा मात्रै बोल्न बाँकी छ, बाँकी सबैले विरोध गरिरहेका छन्।
झन्डै झन्डै
देउवामाथि पनि दबाब छ पार्टीभित्रैबाट।
ठुलो दबाब छ, कति टिक्ने भन्ने कुरा मात्रै चलिरहेको छ। हिजो आज मात्रै
तपाईँहरूलाई त आनन्द आइरह होला है,
यो कसै बिग्रियोस् कसैको के होस् भनेर चाहिँ आनन्द मान्ने जात होइन माओवादी।
होइन? यो सरकार असफल भयो भने त तपाईँहरूलाई आनन्द लाग्छ नि।
माओवादी आफ्नो खालको सचेत प्रयत्नद्वारा अगाडि बढ्ने जात हो। त्यसो भएको हुनाले कोही बिग्रिसकेपछि मेरो उचाइ बढाउँछु भन्ने खालको ध्येय राख्ने, त्यो विज्ञान र त्यो मान्यता राख्ने पार्टी होइन नि। आफ्नो उचाइ त आफै बढाउनु पर्छ।
अब एमाले र काङ्ग्रेसको यो सहकार्य असफल भयो, यो सरकार ढल्यो भने त अन्ततः सहकार्य जोडिने त तपाईँहरूको काङ्ग्रेससँग हो नि।
कोसँग जोडिन्छ अहिले यसै भन्न सकिने भएन। तर चाहिँ सरकार
तपाईँले चुज गर्नु पर्यो भने एमाले छान्ने कि काङ्ग्रेस छान्ने माओवादीले?
होइन, मैले अहिले यसो भन्न सक्ने भइन कि अब कथावस्तुले के माग्छ,
सहज कुन हुन्छ तपाईँहरूलाई? तपाईँले सधैँ एमालेसँग पनि सहकार्य गरेको अनुभव छ, पार्टी नै एक गरेको हो, सरकार पनि चलाएको अस्ति मात्रै, एमालेको सहयोगमा प्रधानमन्त्री नै हुनुभयो प्रचण्ड, काङ्ग्रेसको सहयोगमा पनि प्रचण्ड प्रधानमन्त्री हुनुभयो।
हामीले हिसाब गरेर हुने कुरा भएन नि।
माओवादीलाई सरकार चलाउन, देश चलाउन सहज कोसँग हुन्छ, एमाले या काङ्ग्रेस?
हामीले होइन दुवैसँग चाहिँ अलिकति अभ्यास भएको छ। तुलनात्मक रूपमा चाहिँ शेरबहादुर देउबा पोलिटिकल्ली अलिकति अनेस्टी, त्यो खालको इमान्दारिता देखियो। यो सरकार बन्ने बेला पनि प्रचण्डले चाहिँ अब बालुवाटारबाट फोन गर्ने बेला केपी ओली त्यहीँ हुनुहुन्छ, त्यसै बेला चाहिँ अब शेरबहादुर देउबासँग फोन जान्छ, उहाँले सरी हामीले चाहिँ अब त्यो खालको सहमति गरिसक्यौँ भनेर चाहिँ अब स्वीकार गर्नुभएको छ।
त्यो भएले
तर उहाँले ढाँटिराख्नु भएको छ। यो तुलना, यो चित्र हेर्दाखेरि त तुलनात्मक रूपमा त्यसो छ। तर पनि चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि हामीले हिसाब गरेर योसँग मिल्छ योसँग मिल्छ भन्ने कुरा गर्ने बित्तिकै त हामीले त्यो खालको सचेत पहल गरेको, सरकार गिराउनका निम्ति अलिकति त्यतातिर उद्यत भएको भन्ने लाग्छ। हामी त्यतातिर छैनौँ अहिले। सरकार
यो बाहिर चाहिँ माओवादीले भन्ने बेलामा हामी सरकारतर्फ छैनौँ, सरकारतिर ध्यान छैन, पार्टी बलियो बनाउने, 84तिर जाने भन्ने, तर भित्रभित्रै काङ्ग्रेस, माओवादी, राप्रपा लगायत जो हिजोको थियो नि माधव नेपालहरू सहितको त्यो गठबन्धन, राप्रपा थपिने त्यसमा, अब त्यो एउटा नयाँ समीकरणको भित्रभित्रै खिचडी पाकिरहेको सुनिन्छ है।
समीकरण त अरू कामका लागि पनि त गर्न सकिने हुन्छ। सरकारसँग खबरदारी पुगेन भन्नुभयो नि, खबरदारी पुर्याउनु पर्छ होला नि। उसको शासन प्रणाली ठिक भएन, सरकार चलाउने तरिका ठिक भएन, संसद चलाउने तरिका ठिक भएन, संसदको फेस गर्न सक्ने भएन, संसद आह्वान भएन, यस्ता यस्तै विषयमा पनि त हुन सक्छन्। के त्यो समीकरण गर्न नपाइने हो र? के सरकारका लागि मात्रै चाहिँ त्यो त हामी चाहिँ तातीपाती छैनौँ, तर सरकार आफै ढल्छ भनेदेखि हामीले चाहिँ त्यो खालको चाहिँ जिम्मेदारी लिनुपर्ने अवस्था आयो भने हामी अगाडि बढ्नु त पर्छ नि, चलाउनु नसक्ने त होइन नि। तर के हो त भन्नुहुन्छ भने 84 भित्र हामी चाहिँ सरकारको नेतृत्व गरेर जाँदैनौँ हामी।
सरकारको नेतृत्व गर्दैनौँ, तर अर्को दलले नेतृत्व गर्यो भने त्यसमा सहभागी हुनुपर्ने हुन्छ।
त्यो चाहिँ अब कथावस्तुले माग्दै गयो भनेदेखि हेर्नुपर्छ।
त्यही हो, शेरबहादुर देउवा प्रधानमन्त्री हुने, माओवादी लगायतका दलहरूले सघाउने, एमाले बाहिरिने,
त्यो अहिले भन्न सकिने, यहाँले भनेको कुरा पनि हुन सक्ला, तर चाहिँ अब अहिले यसै भन्न सकिने स्थिति रहेन।
त्यो खिचडी पाकिरहेको छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हुनुहुन्थ्यो। हामीले मुलुकको राजनीतिक अवस्था र माओवादी केन्द्रको दृष्टिकोण र योजनाका सम्बन्धमा उहाँसँग छलफल गऱ्यौँ। नै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Tiago.ev. Supported by
Himalayan Bank.